नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँलाई आज म हाम्रो शक्ति केन्द्र मूलाधार चक्र खुलाउने महत्त्वपूर्ण विधि दिन जाँदैछु। मूलाधार हाम्रो सम्पूर्ण ऊर्जा केन्द्रको आधार हो, सम्पूर्ण चक्रको आधार हो, जुन हाम्रो स्पाइनको तल्लो हिस्सामा रहेको हुन्छ। हाम्रो ऊर्जा मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म, स्पाइनको तल्लो हिस्सादेखि माथिल्लो हिस्सासम्म बगिरहेको हुन्छ। जब विभिन्न चक्रमा समस्या आउँछन्, यो ऊर्जा बग्न पाउँदैन। त्यो अवस्थामा हामीलाई विभिन्न रोगहरू निम्तिन सक्छ। मूलाधार चक्र आफैमा एउटा स्ट्रेङ्थको, ग्राउन्डिङको, सेन्टरिङको पावर सेन्टर हो। यदि यो चक्र खुलेन भने तपाईँ आफैमा ग्राउन्डिङ हुन सक्नुहुन्न, सेन्टरिङ हुन सक्नुहुन्न। तपाईँको मन बाहिरी संसारमा भड्किन्छ, धेरै पदार्थमा भड्किन्छ, व्यापारमा भड्किन्छ र तपाईँ एक्स्ट्रोभर्ट हुनुहुन्छ। त्यसै तपाईँलाई दुखी बनाउँछ। शरीरमा ऊर्जा समाप्त हुन्छ, सम्पूर्ण शरीरमा आलस्यता आउँछ, जोस, जागर, उमङ्ग सम्पूर्ण समाप्त हुन्छ र तपाईँमा एउटा निराशा आउँछ, फ्रस्ट्रेसन आउँछ। यदि मूलाधार चक्रलाई जगाउन सकियो भने सम्पूर्ण फ्रस्ट्रेसनलाई समाप्त पार्न सकिन्छ, किनकि यहाँ लुकेको जुन डोर्मेन्ट पावर छ, डोर्मेन्ट एनर्जी छ, सुप्त ऊर्जा छ, जुन पोटेन्सियल एनर्जी छ, जब यो जाग्छ तपाईँ सम्पूर्ण समस्यालाई समाधान गर्न सक्नुहुन्छ। सम्पूर्ण तनाव, मनोभावनासँग जोडिएका सम्पूर्ण रोग, शोक समाप्त हुन्छन्। यो चक्रलाई खुलाउने उपाय के त? सबैभन्दा पहिला के गर्ने? रुट लक लगाउने, यानि कि मूलबन्धको अभ्यास गर्ने। कसरी मूलबन्धको अभ्यास गर्ने? यसरी दुवै हातलाई मुठी बनाएर सासलाई भित्र लिने, रोक्ने, पुरै फिस्टलाई टाइट गर्ने, मसल्सलाई टाइट गर्ने, जोइन्टलाई टाइट गर्ने र हाम्रो तल्लो एनस र जेनेटलको जुन एरिया छ त्यो पुरै मांसपेशीलाई खुम्च्याएर जुन हाम्रो मूलाधार केन्द्र छ, जुन स्पाइनल कर्डको सबैभन्दा तल्लो हिस्सा, त्यसलाई समेत प्रभाव पर्ने गरी पुरा तलका मांसपेशीलाई खुम्च्याएर सासलाई भित्र रोक्ने हामी अभ्यास गरौँ। गएर लामो सास लिउँ, मुठी बन्द पारौँ, पुराको पुरा सासलाई भित्र रोकौँ। तल्लो हिस्साका मांसपेशी जुन हाम्रो जननेन्द्रिय र मलद्वारको वरिपरिका सम्पूर्ण मांसपेशीलाई टाइट गर्नुहोस्। पुरै सासलाई भित्र रोक्नुहोस् 12 सेकेन्डसम्म। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सास रोक्दै गर्दा एनर्जी माथितिर सक गरेको अनुभव गर्नुहोस्, ताकि हाम्रो एनर्जी जब माथितिर रेगुलेट हुन थाल्छ इडा र पिङ्गलाबाट, हामी पुरा हल्का हुन्छौँ, शान्त हुन्छौँ। यो अभ्यासलाई कम्तीमा 12 पटक दोहोऱ्याउनुहोस्। यसले तपाईँको मूलाधार जागरणको लागि एकदमै सहयोग पुर्याउँछ। यसपछि तपाईँले गैर लामो सास मूलाधार चक्रबाट लिने प्रयत्न गर्नुहुन्छ। तपाईँको एउटा इमेजिनरी पाइपबाट नाक हुँदै पुरै मूलाधारसम्म सास प्रत्यक्ष रूपमा गएको अनुभव गर्नुहोस्। सास प्रत्यक्ष रूपमा लङ्समा मात्रै गए जस्तो देखिए तापनि सास हरेक कोष कोषमा पुगेको हुन्छ। त्यस्तै गरी सासले हाम्रो जुन ऊर्जाका केन्द्रलाई पनि प्रभाव पारेको हुन्छ। हामीले साससँगै ऊर्जाको मूल केन्द्र जुन मूलाधार चक्रमा सास बगेको अनुभव गर्छौँ, सम्पूर्ण प्राण ऊर्जा बगेको अनुभव गर्छौँ। गैर लामो सास मूलाधार चक्रबाट लिने र छोड्ने, सास लिएसँगै पोजिटिभ ऊर्जा गएको अनुभव गर्ने, सास छोडेसँगै सम्पूर्ण मूलाधार चक्रको ब्लकेजहरू बाहिरिएको अनुभव गर्ने। गैर लामो सास लिँदै शुद्ध प्राणवायु, शुद्ध प्राण ऊर्जा मूलाधार चक्रतर्फ गएको छ। सास छोड्दै सम्पूर्ण मूलाधार चक्रको ब्लकेज बाहिरिएको छ। नकारात्मक सोच, सम्पूर्ण भौतिक कामना वासना मूलाधार चक्रको इम्प्युरिटीले गर्दा हुन्छ, त्यो सम्पूर्ण कुराहरू बाहिरिएको छ। शरीरमा ऊर्जा बढेको छ, शरीर हल्का भएको छ, शरीर ऊर्जावान भएको छ। कम्तीमा 12 पटक यसरी गहिरो लामो सास लिनुहोस्, छोड्नुहोस्, मूलाधार चक्रमा ध्यान दिँदै। यसले तपाईँको मूलाधार चक्रलाई एकदमै राम्रोसँग खुलाउन सहयोग गर्छ। अब हामी तेस्रो स्टेपमा जान्छौँ। तेस्रो स्टेपमा के गर्छौँ हामी? लम ललाई लामो गर्छौँ र मकार लाई केही समय गर्छौँ, जसले गर्दाखेरि ल शब्दले हाम्रो मूलाधार चक्रलाई भाइब्रेट गर्छ भने मकारले पुरा ऊर्जालाई माथितिर खिच्छ। यो कम्तीमा 12 पटक अभ्यास गर्नुहोस्। गरी लामो सास लिनुहोस्। लको अभ्याससँगै मूलाधार चक्र भाइब्रेट भएको अनुभव गर्ने, गर्दा सम्पूर्ण ऊर्जालाई माथितिर खिच्ने, शिरतर्फ खिच्ने, आज्ञा चक्र सहस्रार चक्रतर्फ खिच्ने। जति ऊर्जा माथितिर बग्न थाल्छ तपाईँको जीवन कायापलट हुन्छ, तपाईँ शान्त हुन थाल्नुहुन्छ। यसरी ललाई लामो गर्ने, भाइब्रेट गर्ने, गर्दै ऊर्जालाई माथितिर खिच्ने। पुनः अभ्यास गरौँ। कम्तीमा 12 पटक यो अभ्यास गर्नुहोस्। अब हामी लम शब्द उच्चारण गर्दै रुट चक्रलाई हिट गर्छौँ। कम्तीमा 12 पटक। लम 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 लम। यसरी लम आवाजबाट पुरा मूलाधार चक्रलाई हिट गर्नुहोस्। यसले तपाईँको त्यहाँ रहेको ब्लकेजलाई समाप्त पारिदिन्छ। यस पछाडि शान्तसँग मूलाधार चक्रमा जुन रातो कलरको ऊर्जा यसरी पुरा शरीरमा प्रसारित भएको अनुभव गरौँ। त्यहाँ रातो कलरको सानो एउटा सूक्ष्म जुन सानो बल छ त्यहाँबाट रातो कलरको ऊर्जा पुरा शरीरतर्फ फैलिएको अनुभव गरौँ, पुरा फैलिएको अनुभव गरौँ। गएर लामो सास लिँदै पुरा ऊर्जा शरीरमा फैलिएको अनुभव गर्छौँ। पुरा ध्यान मूलाधार चक्रमा, मलद्वार र जननेन्द्रियको बीच भागमा, स्पाइनको अन्तिम हिस्सामा त्यहाँ सूक्ष्म दिव्य रातो कलरको बललाई भिजुअलाइज गर्नुहोस्। गएर लामो सास लिँदै छोड्दै लिँदै छोड्दै त्यो ऊर्जा पुरा शरीरमा फैलिएको अनुभव गर्नुहोस्। अन्तिममा हामी मूलाधार चक्रको आधार गणेश भगवानको आराधना गर्छौँ, गणेश भगवानको जप गर्छौँ। होम गम गणपताय नमः। गम गर्दाखेरि पुरा मूलाधार चक्रलाई भाइब्रेट गर्नुहोस्। यो चक्र हाम्रो कुण्डलिनी जागरणको लागि, मूलाधार चक्र जागरणको लागि एकदमै लाभप्रद छ। हामी एकसाथ ओम गम गणपताय नमः जप गर्छौँ, जप गरौँ। होम गम गणपताय नमः। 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 होम गं गणपताय नमः। यो मन्त्र तपाईको मूलाधार चक्र जगाउनको लागि एकदमै लाभप्रद छ। यी अभ्यासहरू नियमित गर्नुहोस्, आफ्नो मूलाधार चक्रलाई जगाउनुहोस्, कुण्डलिनी शक्तिलाई जगाउनुहोस्, तपाईको डोर्मेन्ट एनर्जीलाई जगाउनुहोस्, तपाईको पोटेन्सियल एनर्जीलाई जगाउनुहोस्, तपाईको जीवनलाई सशक्त बनाउनुहोस्, मजबुत पार्नुहोस्। यहाँहरूलाई धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। नमस्ते।